अलपत्र परेका छौँ। घन्टादेखि अलपत्र परेका स्थानीयहरूलाई यहाँका
ए बिस्तारै बिस्तारै बिस्तारै। Slow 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 slow. ए रोक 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 रोक, ए रोक।
काटिहाल्नु।
यो खोलाको सतह जमिनसम्म आइसकेको हुँदा र यो खोलाबाट हुन सक्ने क्षति, यो खोला सडकमा आइसकेको छ र यसले मानवीय क्षति पनि हुन सक्छ। त्यसकारणले यो सडकको खोलाको छेउछाउमा सडकमा बसिरहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ यो खोलाको छेउछाउभन्दा टाढा बसिदिनु हुन अनुरोध गर्दछौँ। कृपया कोही पनि यो खोलाको छेउछाउमा नगइदिनु होला। अहिले खोलाको सतह बढेर उच्च जोखिम बढेको हुँदा यो खोला सडकको छेउछाउमा कोही पनि नागरिकहरू नबसिदिनु हुन अनुरोध।
लक्ष्मण पौडेल।
लक्ष्मण पौडेल।
पौडेल।
कतिखेरदेखि यो बाढी छिरेको?
यो तपाईँको त्यस्तै 10-11 बजेबाट।
12 बजीसम्म त त्यति धेरै बाढ थिएन भन्ने थियो।
थिएन, 11-12 बजेबाट एक घन्टाभित्रमा बढ्यो, त्यहाँबाट एकैचोटि भित्र छिर्यो।
तपाईँ घर चाहिँ कुन हो? यो सानो रातो
हजुर, यति सानो रातो।
उतापट्टि भित्रको?
हजुर, योभन्दा उता पछाडि।
ए तपाईँ घरभित्रै छिराछ?
भित्रै छिरेको छ।
ए के के भिजाएको छ?
सामानहरू अलिअलि भिजेछ, खाटहरू यसो माथि सारेछ, अब चस्माहरू, चामलहरू।
चामलहरू भिज्यो पुरै। त्यसो निकाल्न पाउनु भएन?
निकाल्नु सामान बाँध्दै थियो, बाँध्दा बाँध्दा पानी बढेर छिरिहाल्यो।
यो बढिरहेछ कि घटिरहेछ अहिले?
बढिरहेको छ, अझै बढिरहेको छ।
अझै बढिरहेछ भनेको अहिले 2 बजे यतिको भइरहेछ भने 2 घन्टा भयो।
अब
अनि जनप्रतिनिधिहरू कोही आउनु भएको छैन?
हजुर,
जनप्रतिनिधिहरू नगरपालिकाबाट कोही आउनु भएको छैन?
कोही पनि आएको छैन, भर्खर आउनुभयो हो पुलिस सरहरू, उनीहरू पनि आफ्नै तालमा छन्।
पुलिस? अनि तपाईँहरूलाई बस्न क्यार्नलाई त अहिले गाह्रो छ।
गाह्रो सकेर अब बेलुका हेरौँ, अब माथितिर चढ्नु पर्ला नि।
कसकोमा जानुहुन्छ?
ऊ माथि कोठातिर त्यहाँ माथि नै छ त्यो साथीहरूको छ।
हामी भयौँ बेघरमा।
गयो।